दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका खबर निकै विशेष रहेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाएर आफै गृहमन्त्री बनेका गृहमन्त्री रमेश लेखक यति बेला आफै फसादमा परेका छन्। रमेश लेखकले दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध यसरी कदम चालेका थिए कि यो संसारमा कहिले पनि म त्यो पदमा पुग्दिनँ भनेर, तर त्यो पदमा दर्शक महानुभावहरू रमेश लेखक पुगे र रवि लामिछानेको हाविगत नै बेहोरिरहेका छन्। हो, रवि लामिछानेलाई दर्शक महानुभावहरू अपराधी करार गरिदिएर उनले सत्ताच्युत गरे, तर अहिले त्यही जस्तालाई त्यस्तै भने जस्तै अहिले उनले भोगिरहेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा छन्। अब जेल जाने बाटो भने रमेश लेखकको तय हुँदैछ भनेर जताततै बताइएको छ। दर्शक महानुभावहरू, एक वर्ष अगाडि नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको राजीनामा मात्रै मागेको थिएन। न सांसदमा बोल्न दियो न त सांसदीय छानबिन समितिबाट पछि हट्यो। सांसदमा त्यही दृश्य दोहोरिएको छ। त्यति बेला काङ्ग्रेस राजीनामा माग्दै थियो, अहिले उसैसँग राजीनामा मागिएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई माथि भगवानले पनि हेरेका छन् भन्ने यो पुष्टि हुँदै गएको छ। हो दर्शक महानुभावहरू, सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस 2080 को फागुनमा सत्ताबाट हुत्याइएपछि प्रतिपक्षको कुर्सामा पुगेको थियो। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका रवि लामिछाने तत्कालीन गृहमन्त्री लामिछानेको नाम जोडिँदा प्रतिपक्षमा पुगेपछि रन्थनिएको नेपाली काङ्ग्रेसका लागि सञ्जीवनी बुटी नै बनेको थियो। उसले सांसदमा सरकारमाथि खनिने मसला पाएको थियो। सरकारले सहकारी ठगीमा मुछिएको भन्दै रवि लामिछानेले राजीनामा दिनुपर्ने माग मात्र राखेको थिएन। सांसदीय समिति बनाउनु पर्ने चट्टानी अडान समेत उनै रमेश लेखक पक्षीय नेताहरूले राखेका थिए र उनले पनि राखेका थिए। काङ्ग्रेसले त्यति बेला रवि लामिछानेलाई न त सांसदमा बोल्न दियो न त संसदीय छानबिन समितिबाट पछि हट्यो। 2080 सालको चैत्रबाट सांसदबाट लगातार अवरोध गरेको काङ्ग्रेसले बजेट प्रस्तुत गर्ने अवधिसम्म अडान नछाडेपछि तत्कालीन सत्तापक्षीय माओवादी केन्द्र एमाले र राजसपा संसदीय समिति बनाउन तयार भए। त्यसपछि दलहरूबीच सहमति भयो। 2081 को जेठ 1मा तत्कालीन अर्थमन्त्री वर्षमान पुन अनन्तले सांसदमा बजेट प्रस्तुत गरे। अहिले ठिक एक वर्षपछि सांसदको दृश्य 2081 जेठकै जस्तो देखिएको छ। फरक यति मात्रै हो, त्यति बेला काङ्ग्रेस राजीनामा माग्दै थियो, अझ भनौँ गृहमन्त्री हालका रमेश लेखकले चर्को रूपमा रवि लामिछानेलाई आरोप लगाउँदै राजीनामा मात्रै थियो मागेका थिए। फरक यति मात्रै हो, त्यति बेला काङ्ग्रेस राजीनामा माग्दै थियो, अहिले उनैसँग राजीनामा मागिएको छ। उति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका तत्कालीन गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्ने काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक गृहमन्त्री बनेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी उनको राजीनामा माग्न सांसदमा उठिरहेको छ। त्यति बेला रवि लामिछाने राजीनामा नदिने बताउँथे, लेखक राजीनामा दिनुपर्दछ भन्थे। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी उनको राजीनामा माग गरेको छ। रमेश लेखक राजीनामा दिन तयार छैनन्। दर्शक महानुभावहरू, एक वर्षपछि दोहोरिएको दृश्यमा पात्र फेरिएका छन्, प्रवृत्ति फेरिएको छैन। भिजिट भिसामा जानेहरूसँग अध्यागमनबाट सेटिङमा ठूलो रकम असुल्ने र त्यसको संरक्षण गृहमन्त्री स्तरबाटै रहेको भन्दै रमेश लेखकमाथि उच्चस्तरीय छानबिन गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग रहेको छ। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु हुन साथ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायत राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दर्शक महानुभावहरू उच्च स्तरीय छानबिन माग गर्नुपर्ने हो। दर्शक महानुभावहरू माग गरिरहेका छन्। यसैबीच गृहमन्त्री रमेश लेखक विरुद्ध यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले आगो उकालिरहेको छ। दर्शक महानुभावहरू, के साँच्चीकै भगवानले हेरेका हुन् त रवि लामिछानेमाथि गरेको अन्याय? तपाईहरूलाई के लाग्छ? प्रधानमन्त्री केपी शर्मा ओलीले एकजना फुच्चे केटो आएछ, त्यसलाई कराब झ्याप पार्नु छ भनेर दिएको अभिव्यक्ति पनि सायद राष्ट्रिय स्वतन्त्र पार्टीले भुलेको छैन होला। त्यो दिन पनि नआउला भन्न सकिन्न। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निकै ठुलो आइ लागेको छ। दलाल सरकार मुर्दाबाद, नालायक प्रधानमन्त्री राजीनामा दे, नालायक प्रधानमन्त्री मुर्दाबाद, राजीनामा दे भनेर नेकपा माओवादी केन्द्रको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएलले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गर्दै काठमाडौँमा भीषण प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले नालायक प्रधानमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, दलाल सरकार मुर्दाबाद, मानव तस्कर सरकार मुर्दाबाद आदि लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। दर्शक महानुभावहरू, मानव तस्कर विरुद्ध प्रदर्शन गरेपछि यति बेला जताततै केपी शर्मा ओली विरुद्ध चर्को दबाव परेको छ। पछिल्लो समय ओली सरकारले विभिन्न काण्ड, भ्रष्टाचारका काण्डहरूमा खेपिरहेका नेताहरूलाई जोगाएपछि चर्को आलोचना विपक्षी दलहरूले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसाका नाममा दिनमै कम्तीमा 50 लाखसम्म असुल गरेर भइरहेको मानव तस्करीमा अख्तियारले थालेको प्रारम्भिक अनुसन्धानमा सेटिङको सञ्जाल सङ्गठित र संस्थागत रूपमा चलेको देखिएको छ, जसको लहरो गृह मन्त्रालयसम्म नै पुग्ने देखिन्छ। गृह प्रशासनको कार्यशैली र परिस्थितिजन्य प्रमाणका आधारमा यो प्रकरणमा गृहमन्त्री रमेश लेखक शङ्काको घेरा बाहिर रहने अवस्था देखिएको छैन। यसमा पनि प्रधानमन्त्री जस्तो मानिसले ओली प्रधानमन्त्री जस्तो संस्थाले भ्रष्टाचार जस्तो जघन्य अपराध तथा मानव तस्कर जस्तो जघन्य अपराध आरोप खेपिरहेका गृहमन्त्रीलाई बचाएपछि यति बेला प्रतिपक्षीहरू आक्रोशित बनेका छन्। यस प्रकरणमा सुरुवातदेखि नै गृहमन्त्री रमेश लेखकको नियत असल देखिँदैन। गत 23 असोजमा उनले विमानस्थल स्थित अध्यागमन प्रमुख रहेका सहसचिव सुरेश पन्थीलाई 4 महिना नपुग्दै हटाएर सो ठाउँमा विवादास्पद पृष्ठभूमिका तीर्थराज भट्टराईलाई पठाएका थिए। मन्त्रालयका दर्जनौं सहसचिव छाडेर तिरपल खरिद भ्रष्टाचारमा अख्तियारबाटै प्रतिवादी बनेका तथा राष्ट्रिय परिचय पत्रको ठेक्का विवादमा मुछिएका भट्टराई गृहमन्त्रीको रोजाइमा परेकामा त्यति बेलै प्रश्न उठेको थियो। 2072का भूकम्प पीडितहरूलाई बाँड्न तिरपल खरिद गर्दा भ्रष्टाचार गरेको आरोप लागेका उनले पछि विशेष अदालतबाट सफाई पाएका थिए। राष्ट्रिय परिचय पत्र रुजु गर्ने संयन्त्र सम्बन्धी ठेक्का विवादमा उनी विरुद्ध उजुरी परेपछि तत्कालीन मोरङ सिडिओ रहेका उनलाई गृह मन्त्रालयमा तानिएको थियो, तर थप पछि छानबिन हुन सकेन। दर्शक महानुभावहरू, भट्टराई अध्यागमन प्रमुख भए लगत्तै भिजिट भिसामा सेटिङ बढ्यो। सुरुमा उनले कडाई गरेर विमानस्थलबाट धेरैलाई फर्काए। त्यसपछि म्यानपावर र ट्राभल एजेन्सीसँग मिलेर असुली रेट बढाएर सेटिङ समेत खुलाएका थिए। कार्तिक यता हरेक महिना औसत 20,000लाई भिजिट भिसामा विदेश जान दिएको तथ्याङ्क समेत रहेको छ। दर्शक महानुभावहरू, यता भने 10 महिनामा गृहमन्त्री रमेश लेखकका 9 विवादास्पद काम देखिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउपछि हटाइए प्रहरी अधिकारी हटाइएका छन्। बाढीमा फसेकाको उद्धारमा चुकेका छन्, भिजिबिलिटी देखाएर पन्छिएका थिए। सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि प्रतिशोधमा सत्तारूढ दललाई उन्मुक्ति दिए। बाँसबारीको जग्गा इनामिनामा मुद्दा नै चलाइएन, बाल मन्दिरको मुद्दा फितलो बनाइयो। शान्ति सुरक्षामा समेत गम्भीर चुक रहेको छ। अन्तर्जातीय जोडी विरुद्ध समेत शक्तिको दुरुपयोग गरेको आरोप छ। सरुवा बढुवामा चरम हस्तक्षेप गरेका छन्। विपदमा पनि छाडेनन् राजनीतिकरण भन्ने पनि आरोप लागेको छ। मिटर ब्याज पीडित रुँदै हिँडिरहेका छन्। प्राधिकरणमा मन्त्रीको राजनीतिक देखिएको छ।